एस्तेरको पुस्तक अध्याय 9। पुरीमको उत्सव। सुसनका यहुदीहरूले चाहिँ त्यस महिनाको 13औं र 14औं दिनमा सङ्गठित भए र 15औं दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहुदीहरूले अदार महिनाको 14औं दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एकअर्कालाई उपहार पठाउँछन्। मोर्दकैले यो कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहासुरसका समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहुदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि वर्षेनी अदार महिनामा 14औं र 15औं दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूका निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एकअर्कालाई खानेकुराको सौगात पठाउने र गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनुपर्छ भनी उनले लेखे। यसै कारण मोर्दकैको पत्रअनुसार सुरु गरेको रीति कायम राख्नलाई यहुदीहरू सहमत भए। यो तिनीहरूले यसकारण गरे किनभने सबै यहुदीहरूको शत्रु अगागी हम्मदाताको छोरा हामानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थियो। त्यसलाई पुर अर्थात् चिट्ठा भनिन्थ्यो। तर जब यो षड्यन्त्र राजाकहाँ जाहेर भयो, तब यहुदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यो र त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित रूपमा निकाले। यसै कारण यी दिनलाई पुर शब्दअनुसार पुरीम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले लेखेका र अनुभव गरेका कुराले गर्दा यहुदीहरूले आफ्नै आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैका पक्षमा यी दुई दिनलाई वर्षेनी निर्दिष्ट रीति बमोजिम र ठहराएको समयमा मनाउनुपर्छ र पुस्तौँसम्म हरेक घरानाले हरेक प्रान्त र सहरहरूमा यहुदीहरूका बीचमा पुरीमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूका सन्तान दर सन्तानहरूमा कहिल्यै नरोकियोस् भनी तिनीहरूले ठहराए। तब अबीहेलकी छोरी रानी एस्तर र यहुदी मोर्दकैले पुरीम विषयमा दोस्रो पत्र पूर्ण अधिकारसहित लेखे। यहुदी मोर्दकै र रानी एस्तरले यहुदीहरूका निम्ति उर्दी दिए झैँ पुरीमका यी दिन तिनका ठहराएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। त्यसैगरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरीमको निम्ति यी नियमहरू एस्तरको उर्दी पक्का गराइन् र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए। अध्याय 10। मोर्दकैको महानता। राजा अहासुरसले आफ्ना साम्राज्यभरि समुद्रको किनारका देशहरूसम्म कर तिर्न लगाए। राजाका अधिकार र शक्तिका कार्यहरू र तिनले मोर्दकैमाथि बक्सेका सम्मानहरू मादी र फारसका राजाहरूका इतिहासमा लेखिएका छन्। यहुदी मोर्दकै राजादेखि दोस्रो दर्जा मुनि थिए। उनी यहुदीहरूका एक अति गौरवशाली मानिस थिए र आफ्ना स्वदेशी यहुदी दाजुभाइहरूका बीचमा उनी लोकप्रिय भए, किनभने उनले आफ्ना मानिसहरूको हित गरे र सारा यहुदीहरूका भलाइको निम्ति बोले। आमेन।